Hello, welcome to our my TikTok. सबैलाई स्वागत छ। सम्पूर्ण जहाँ जहाँ व्यक्ति हेर्दै हुनुहुन्छ, देश तथा विदेश या स्वदेशबाट हेर्दै हुनुहुन्छ, उहाँप्रति दर्शन नमस्कार, जय घन्टी होइन। म आज दुईवटा कुरा भन्न आएको छु होइन, त छोटकरी मिठो होइन। यो मायाको बारेमा मैले धेरै धेरै नभनौँ, दुईवटा भिडियो बनाएको थिएँ होइन, तर मान्छेहरू नबुझ्दा छन् होइन। मैले पोजिटिभ हिसाबले भिडियो हाल्यो भने मान्छेहरू गवाएरै छन्, नेगेटिभ हिसाबले बुझिरहेको छन्, नथिङ प्रब्लम होइन। म यहाँ अन्तिम भिडियो बनाउँदैछु। यो के भन्छ, अन्तिम भिडियो बनाएर म बनाउने नबनाउने होइन, मायाको बारेमा what is love भनेको चाहिँ म जस्ट अब अन्तिम भिडियो बनाउँदैछु। हेर्दै गर्नुभयो कस्तो लाग्छ, लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला होइन। यो भिडियो चाहिँ म युट्युबमा पनि हाल्छु होइन। के भन्दाखेरि मैले माया कति प्रकारको भनेको थिएँ, तिन प्रकारको भनेको थिएँ है। What is Maya, Maya sorry what is love, love is one time, not more than one होइन। यो यदि बिहे गरेर डिभोर्स या सम्बन्ध बिग्रेको छ भने चाहिँ सेकेन्ड लभ अथवा second married we can do होइन, गर्न मिल्छ। यदि एक अर्काको मन भावना विश्वास छ भने छ नि, अवश्य why not, if you can do married each other होइन, त्यसमा बिहे गर्न मिल्छ। तर चाहिँ के भन्छ, सेकेन्ड बिहे गर्नसम्म ठिक छ। मान्छेहरू यहाँ कस्तो छन् भन्दाखेरि दोस्रो बिहे गर्यो होइन, त किन कसो भने म अन्तिममा भन्छु, दोस्रो बिहे गर्यो होइन, त्यहाँ के चित्त पर्दैन होइन, चित्त बुझ्दैन, फेरि तेस्रो बिहे गर्छन्, चौथो बिहे गर्छन्, पाँचौँ बिहे गर्छन्। त्यो भनेको जस्ट स्वार्थको लागि बिहे गर्ने हो। कसरी स्वार्थ भन्नुहुन्छ भने म सब क्लियर गरिदिन्छु आज होइन, किनकि म पनि एउटा डिभोर्स केटा हो होइन, मैले अहिलेसम्म खुलाएको थिएन होइन। म आज मेरो पनि बारेमा खुलाउँछु या म यहाँ भिडियो पनि करेक्ट गर्छु। मेरो डिभोर्स भएको 4 वर्ष भयो होइन। जहाँ छ खुसी र सुखी रहनु होइन, जोसँग छौ ह्याप्पी रहनु होइन। या मलाई जस्तो धोका नदिनु, मलाई जस्तो धोका नदिनु, मलाई जस्तो मलाई मन दुखाएको जस्तो त्यो केटा मान्छेलाई मन नदुखाउनु होला भनेर म अनुरोध गर्छु हजुरलाई है। म सम्मान पनि गर्छु होइन, जहाँ छौ खुसीको साथ बसेको देख्न पाऊँ होइन भन्दै। यो अनि अर्को कुरो, बिहे भनेको जति पनि गर्न पाउँछ भन्ने हुँदैन, लभ भने पनि जति पनि गर्न पाइन्छ भन्ने होइन, लभ भने एकचोटि गरिन्छ। बिहे भनेको चाहिँ डिभोर्स भयो भने सेकेन्ड बिहे गर्नु मिल्छ, त्योभन्दा बढी चाहिँ गर्नु मिल्दैन, किनकि कि त्यस्तै टाइपको केटी हुनु पर्यो होइन। अनि how type love भने माया भनेको कस्तो हुन्छ भन्दाखेरि माया भनेको पवित्र माया हुनुपर्छ, जसको निस्वार्थ भावनाले माया गरेको हुन्छ, त्यस्तोलाई भनिन्छ साँचो माया, त्यस्तोलाई भनिन्छ साँचो साथ र विश्वास र इज्जत होइन। तर यहाँ के गर्नु, त्यस्तो केटी मान्छे चिन्नै गाह्रो छ, भेट्नै गाह्रो छ होइन। सो यहाँ माया तिन प्रकार हुन्छ, फ्यामिलीलाई गर्ने माया, बुढा बुढी, बुढी बुढा गर्ने माया, या साथीभाइलाई गर्ने माया। फेरि बुढा बुढी गर्नेमा चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड र बोयफ्रेन्ड गर्लफ्रेन्डलाई पनि गर्न मिल्छ होइन। तिन थरीको माया भन्थ्यो है। गर्लफ्रेन्ड र बोयफ्रेन्ड र बोयफ्रेन्ड गर्लफ्रेन्ड गर्ने पनि तिन थरी माया हुँदो रहेछ होइन। यसमा बुढाबुढी पनि जोडौँ होइन, तिन थरी माया हुँदो रहेछ। म भनिदिन्छु है, क्लियर गरिदिन्छु होइन। त्यो भनेको चाहिँ कस्तो भन्दाखेरि नम्बर एकमा छ के भन्छ नि, हाम्रो भाषामा भनिन्छ use and throw. It means है के भन्छ भने खाजा खान या मोबाइलमा टाइम पास गर्न होइन, या मोबाइल रिचार्ज गर्नलाई बनाइन्छ, युज गर्नलाई। केटी मान्छेहरूलाई काम छैन, ए सरी केटा मान्छे त्यस्तो खासै गर्दैन, केटी मान्छे त्यस्तो गर्छ होइन। एक नम्बरमा त्यो होइन। दुई नम्बरमा मुर्गा, मुर्गा भने चाहिँ हामी पनि काहीँ सुन्छ मुर्गा मुर्गा बनायौँ इटा उटा भनेर सुन्छ। मुर्गा भनेको चाहिँ पैसा ठग्ने होइन, घुम्न जाने होइन, रोमान्स गर्ने है। म पुरा खोल्ने बुझ्नु होला, रोमान्स गर्ने होइन। अनि के भन्छ त्यो पनि टाइम पास, त्यो दुइटामा टाइम पास पनि मिल्छ होइन। टाइम पासको लागि पनि निन्छ होइन, निन्छ भन्दाखेरि चाहिँ निन्छ होइन। अनि तेस्रो नम्बरमा चाहिँ साँचो माया हुन्छ, पवित्र माया हुन्छ, तिन थरी माया हो। तर यहाँ के छ, त्यस्तो केटी मान्छे भेट्न गाह्रो छ। सबै केटी मान्छे होइन, कोही कोही 85 केटी छ नि घटिया चुटिया छन् यो समाजमा। म नाम चाहिँ तोक्दिनँ होइन, किनकि कतिपय मान्छे राम्रो पनि छन्, कति मान्छे नराम्रो पनि छन्। म नाम तोक्दिनँ, म मेरो आँखा अगाडि देखाएको छु। र होस्, म त्यो ठाउँको नाम पनि म भन्दिनँ, किन अरूको के भन्छ भाइरल गराउनु होइन। र म अर्को 2 नम्बरको यहाँ जुन अहिले माइतीघर मण्डलमा छ नि सुकुम्बासी भनेर एउटा कुन चाहिँ केटी हो, म त्यो केटीलाई चिन्दिनँ होइन। हामीभन्दा पनि सानो जस्तो लाग्छ होइन, हाम्रो उमेरभन्दा पनि सानो बहिनी नै भनौँ। म दिदी बहिनीप्रति नारीप्रति उच्च सम्मान गर्छु होइन, किनकि म इज्जतको साथ बोल्छु होइन, किनकि म कसैलाई पनि बेइज्जत गर्न चाहन्न होइन। त्यही भएर अहिले के छ भन्दाखेरि माइतीघर मण्डलमा छ नि बेइज्जत क्या, ए सरी बेइज्जत भन्न आएछ आन्दोलन के सुकुम्बासीको बारेमा यो जुन अहिले नयाँ सरकार बालेन सरकारले गर्नुभएको के भन्छ राजनीतिप्रति म सम्मान गर्छु होइन। यो जुन सुकुम्बासी उठायो भने चाहिँ यो जुन मिडियामा भुकिया छ नि, यो जुन केटी मान्छे भुकिया छ नि, त्यो मान्छे छ नि सुकुम्बासी होइन हुकुमबासी होला सायद। हुकुमबासी मात्रै सही भुक्छ, सुकुम्बासी भुक्दैन, किनकि सुकुम्बासीको व्यवस्था हुँदैछ बिस्तारै बिस्तारै व्यवस्था हुन्छ पनि। किन हुन्छ भन्दाखेरि सबै काम फ्याट्ट त्यो कुनै ऊ होइन क्या, छुमन्त छु भने साथै त्यो सब काम बन्ने होइन नि त, त्यो बिस्तारै बन्छ, प्रतीक्षा गर्नुपर्छ, प्रतीक्षाको फल मिठो हुन्छ भन्ने उखानमा सुने है। ढिलो गर्नु त सफल हुन्छ, छिटो गर्नु त्यो के भन्छ दुर्घटना हुन्छ भने चाहिँ त्यही हो होइन। यो सबै सुविधा दिन्छ होइन, सबै ऊ गरिदिन्छ होइन। तर हुकुमबासीको जतिको त सबै घर भड्काइदिएको छ, ए सरी घर ए त्यो के के जाति भड्काइदिएको छ। त्यसको लागि thank you so much. कामप्रति सम्मान गर्छु म होइन, किनकि म एउटा राष्ट्रिय स्वतन्त्र राष्ट्रपाको घन्टीको मएको म एउटा पार्टी सदस्यको तर्फबाट म सबलाई सम्मान गर्छु है। र म पनि नराम्रो काम गर्ने म विरोध गर्छु, राम्रो काम गर्ने म के भन्छ प्रोत्साहन गर्छु होइन, म के भन्छ हौसला दिन्छु होइन। किनकि म आफ्नै पार्टीको मान्छे पनि नराम्रो काम गरेछ भने पनि त्यो मान्छे गलतै भन्छु र राम्रो काम गर्ने त्यो काम सही भन्छु होइन। त्यही भएर यो म यो पनि अनुरोध गर्छु हजुरमाझ होइन, यो माइतीघर मण्डलमा आएर के भन्छ यो सुकुम्बासीको बारेमा चाहिँ नभुक्नु होला दिदीबहिनीहरू, नभुक्नु, भाइ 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 गरेर नभुक्नु होला। एमालेको झोडे, काङ्ग्रेसका झोडेहरू अनि यो माओवादीको झोडेहरू आए भाइ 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 गरेर नभुक्नु होला, म अनुरोध गर्छु होइन। तिमीहरू भुकेर केही पनि खास्दैन, याद गर, केही पनि नाप्दैन, किनकि बालेन शाह भने बालेन शाह देशको राजा हो, राजाको बराबर प्रधानमन्त्री हो हाम्रो बालेन शाह। अब छिट्टै नै गृहमन्त्री सुदन गुरुङ सर आउँदै हुनुहुन्छ, क्लिन चिट पाए होइन, क्लिन चिट त पाइसक्नु भएको छ, अब केही दिन आउँदै हुनुहुन्छ होइन, के भन्छ नि गृहमन्त्रीमा। अनि त्यहाँबाट फेरि रफ्तारै हुन्छ होइन। र thank you so much for watching my video होइन।
जतिजनाले मलाई टिकटकमा माया गर्नु भएको छ, thank you so much होइन। कति 7000 पुग्न आँटेको छ होइन, त्यसको लागि thank you so much. 6709जना पुगेको छ आजको दिनसम्म। मलाई कति भयो, मलाई अब 8-9 वर्ष भयो टिकटक, 7-8 वर्ष भयो मलाई टिकटक चलाएको अन्तराल होइन। र सोसियल मिडिया चलाएको मलाई कति भयो, 14-15 वर्षै भयो होइन मैले सोसियल मिडिया चलाएको होइन। त्यही भएर सबैको माया पाएको छु। कति नराम्रो भन्नुहुन्छ I know that, कति राम्रो भन्नुहुन्छ I know that. राम्रो भन्ने हो भने thank you so much, नराम्रो भन्ने हो भने thank you so much. नराम्रो भन्नेको भलो होस् होइन, किनकि नराम्रो भन्नेहरूको औकात देखाउँदै गर्छन् होइन, आफू हेर्दै जाने हो होइन। त्यही भएर औकात देखाउँदै जाऊ होइन, मेरो नराम्रो भन्नेहरू औकात देखाऊ होइन, तिमीहरूको औकात पहिचान देखाऊ होइन। राम्रो भन्नेहरू त म त big respect, thank you so much भन्न चाहन्छु। हेर्दै गर्नु होला, लाइक कमेन्ट सेयर गर्ने है, कस्तो लाग्छ। यो चाहिँ युट्युबमा नै आउँछ। यो मेरो युट्युबको च्यानल छ बसन्त इन्टरटेनमेन्ट टिभी च्यानलमा, बसन्त इन्टरटेनमेन्ट टिभीमा गएर सब्सक्राइब हान्नु होला। 540 आएको छ। मैले धेरै धेरै भिडियो पनि हालिदिएँ, युट्युबमा धेरै एक्टिभ पनि हुने है। सो गएर सब्सक्राइब हान्ने होला। के भन्छ नि, टिकटकको बायोमा पनि छ, हेर्नु होला, सब्सक्राइब गर्नु होला। Thank you so much. जय नेपाल है, जय देश, जय घन्टी। सबैलाई धन्यवाद for watching my video. Thank you so much.